स्थानीय सामाजिक संस्था सीसेफ नेपाल पर्वतको आयोजना तथा नेपाल परिवार नियोजन संघ कास्कीको प्राविधिक सहयोगमा पर्वत हस्पिटल प्रालीमा सञ्चालन भएको शिविरमा उपचार गर्नका लागि सदरमुकाम कुश्माबजारका साथै गाउँ गाउँदेखि महिलाहरू आएका थिए। आर्थिक अभावका कारण लामो समयसम्म रोग बल्झाएर राखेका महिलाहरूको पनि शिविरमा उपचार गरिएको क्लबका संस्थापक टंक लामिछानेले जानकारी दिनुभयो। सो अवसरमा पाठेघरमा मासु पलाएका, पाठेघरको क्यान्सर भएका तथा स्तनमा गाँठागुठी, स्तन क्यान्सरको लक्षण देखिएका बिरामीहरू पनि भेटिएको छ। उनीहरूलाई आवश्यक सल्लाह सहित औषधि समेत वितरण गरिएको थियो। यसअघि उक्त शिविरको प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य पदम गिरीले उद्घाटन गर्नुभएको थियो। शिविर उद्घाटन गर्दै सांसद गिरीले देशमा नागरिक स्वस्थ रहेसम्म राष्ट्र समृद्ध हुने बताउँदै सबै नागरिकको स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्ने धारणा राख्नुभयो। उहाँले स्वास्थ्य क्षेत्र अत्यन्तै विकराल र जटिल समस्याग्रस्त अवस्थामा रहेको भन्दै यसलाई राज्यले विशेष रूपमा ध्यान दिन जरुरी रहेको बताउनुभयो।
इकोनोमिक प्रब्लमले गर्दा अनि चेतनाको अभावले गर्दा यी कुराहरूले यस्तो समस्याहरू छ। अब यो हेर्दाखेरि त अझै हामी पुग्न नसकेका, देख्न नसकेका कति धेरै समस्या होला। स्त्रीका समस्याहरू त गएर हेर्नुहुन्छ भने परिवारलाई व्यक्त नगर्ने, श्रीमानलाई पनि नभन्ने, अरू कसलाई भन्ने, ती लुकाएर गर्भमा राखेर त्यसैले भोलि ठुला ठुला समस्याहरू, विकराल समस्याहरूबाट ग्रस्त भएर जानुपर्ने यी खालका स्थितिहरू छन्। यी सबै कुराहरूमा तपाईँहरूले यथोचित ध्यान दिनुपर्छ। राज्य जुन प्रकारले चाहिँ जनताको स्वास्थ्यप्रति जवाफदेही हुनुपर्छ त्यस्तो हुन सकिरहेको अवस्था छैन।
उक्त शिविर सञ्चालनका लागि स्थानीय लायन्स क्लबले समेत साझेदारी गरेको थियो। सो अवसरमा सहभागीहरूले यस्ता संवेदनशील शिविरहरू सदरमुकाममा मात्र नभई गाउँ गाउँमा सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए।